ल गाइज, अब हामी छौँ यहाँ चाहिँ एकदम दाइले चाहिँ यस्तो मिठो बनाउँदै हुनुहुन्छ चटपटे। अब हामी भटभटे चढेर आएको खानालाई के हो दाइ? चटपटे। हाम्रो दाइ यहाँ हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। के हाल्यो यो?
अघिको माइक यहाँबाट राम्रो
यहाँ हाल्नु त यहाँ थोरै
उसको लागि त राम्रो।
गेडागुडी यो हो नि त खाने। ल तपाईँहरूलाई म स्वागत गर्दै चटपटे यहाँ त हाम्रो साथीहरू पुरा साथीहरू यहाँ बस्दैछन्।
जेमारी पछि राम्रो। नेफोको त नि त्यो उहरूले केटाहरूले त्यो कन्टेन्ट क्रिएसन गरेको केटाहरू हेर्नु त दुबईमा त्यो नेफोको युज गरेको त हो नि। बिन्दाले पनि नेफोको युज गर्छ।
होइन, दिनकाको त ऊ हो होलील्यान्ड।
यहाँ चाहिँ हाम्रो दाइको बदाम, कहाँको बदाम यो?
होलील्यान्डको 24 आएको
कहाँबाट ल्यायो? कालीमाटीबाट?
24।
कहाँबाट ल्यायो, कहाँबाट ल्यायो होइन?
कहाँ भेटा त?
ल दाइको सानो सानो पसल छ। ए ठुल्ठुलो
मैले बोल्नै छोडेँ।
होइन कि सानो सानो मजाको पसल दाइको छ है।
जेमारी भन्दा त राम्रो छ त। जेमारीको त
ल अब चाहिँ हामी यहाँ मजाको चाहिँ यो तयार भयो होइन दाइ? यो दाइले हाल्दै हुनुहुन्छ गजब प्रकारको दाइको यो पसल।
दाइ एउटा ऊ किन्नु कि अब तपाईँले?
दाइ यो कति? 50 रुपियाँको? 50 रुपियाँको चटपटे।
दाइ क्यापकटको ऊ किन्नु कि?
कति वर्ष अरे क्यापकटको किन्नुपर्ने छ?
अस्ति अफरमा किन्दा 1500 थियो, अहिले 1400मा दिन्छ
के अरे मोबाइलमा किन्दैन मलाई एउटा, म दिउँ अहिले।
मोबाइलमा। ल बेलुका बेलुका होइन, अहिले पैसा नदिनु, पहिला गर्ने हो। सोधिहेर्छ है त त्यो एउटाबाट।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ चटपटे रेडी भयो। ए साथीहरूले खाँदैछन् यहाँ घम घम जेसुकै होस् भनेर बजाउने चाहिँ उहाँ नै हो हाम्रो एकजना साथी। अब यहाँ हुनुहुन्छ हाम्रो आदरणीय बडी हेर्नुहोस् उहाँको। कसैलाई हिरो चाहिएको छ नि तुरुन्तै सम्पर्क गर्नु होला उहाँ। प्रमोद भाइको बडी हेर्नुहोस्। भ्याकेन्सी पनि खाली छ होइन? भ्याकेन्सी खाली छ छैन?
र भ्याकेन्सी खाली छ, विश्वासदालाई सम्पर्क गरे हुन्छ है।
ल है त, भ्याकेन्सीको लागि हामीलाई गर्नुहोस्, उहाँको लागि एउटा चाहिँ ल गजब प्रकारले मजाले खानुहुन्छ यार। म त नखाउँ होला यार। वाह, त्यो अर्को रातो रातो हाल्छ नि त्यो केमिकल।
सस
त्यो चाहिँ अलिक मिठो हुन्न क्या हो?
त्यो हानिकारक हो, केमिकल हो यो, विदाउट केमिकल।
हानिकारक हो। ल दाइ के हो यो? के के हो? बदाम। यो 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 के हो तपाईँ पसलको? यो चितौरा, यो बिस्कुट, यो
बिस्कुट, चक्लेट,
चक्लेट, अरू के छ?
चाउचाउ।
च्याउ च्याउ। अनि दाइ सुन्नु न, कति कमाउनुहुन्छ तपाईँले? यो सानो पसल छ। ए
4, 5, 6, 700 व्यापार हुन्छ।
खर्चरै हुन्छ। अनि खाना पुग्न पुग्छ यसले?
यो चाहिँ काम यसो चिया पानी खाने।
पुग्दैन? चिया खानको लागि पुग्छ होइन? बदाम बेच्ने कति आउँछन् मान्छेहरू यहाँ? त अब सुनसानै छ होइन? यी अब यो मलपोखरीमा सुनसानै छ मान्छे। कतिखेर मान्छे आउँछन् त खानालाई?
अब 4, 5 बजे।
चाहिँ अलिक बढी भिड हुन्छ। ए त्यो बेला के के खान्छन् मान्छेले? चटपटे, बदाम, अनि च्याउ च्याउ, कुरकुरे।
पानी।
यहीँ घुम्न आउने मान्छेले खान्छ नि तपाईँको? ए हाम्रो दाइको चाहिँ यहाँ चटपटे पसल। अनि कति भयो अरे?
हजुर।
कति भयो खोले हजुरले?
2-3 वर्ष, 3 वर्ष भयो।
2-3 वर्ष भयो होइन? पहिला तपाईँको श्रीमतीले यहाँ मकै पोल्थ्यो होइन?
हजुर।
मकै पोल्न छोड्यो, धुवा धोल हुन्छ होइन, गाह्रो पनि छ।
अब
अपरेसन पनि गऱ्यो होइन? के अपरेसन? अहिले निको भयो? निको भयो, अहिले सब ठिक छ। पाठेघरको अपरेसन होइन? ए कहाँ छ त अहिले? खाना खान गयो?
भाइको।
ए यहाँ बस्छ नि तपाईँको यहाँ?
हजुर।
ए ल, अनि यो कहाँ राख्ने त पछि? यो उहीँ लग्ने? यहाँ राख्ने?
यो खुलाउँछ नि।
ल यहीँ राख्नुहुन्छ। ल ठिक छ, बाँधेर राख्नु है फेरि चोरलाई यहाँ होइन, पुरै बाँधेर, नत्र भने मान्छे त चोरिदिनु पनि सक्छ।
भित्ता त्यहाँ भित्तामा वचन पत्रिकाको ऊ पनि रहेछ।
आजको कमाइ 100 रुपियाँ, 50, 150, 50, 60, 70, 80 रुपियाँ, 180 रुपियाँ मात्रै।
दाइको 150,
कति घन्टामा? 11देखि आज 2 घन्टा, 2 घन्टामा दाजुको 180।
180, त्यो 180 नि कहाँ नाफा कहाँ भयो होला त?
नाफा कति छ ल? यो सानो छ, तपाईँहरूले आएर यहाँ खान सक्नुहुन्छ है।
होला नि।
दाइको यसो व्यापार मलपोखरीको ठ्याक्कै यतापट्टि आएर यहाँबाट नै आउन मिल्छ, यहाँबाट नै आउन मिल्छ, यहाँबाट नै आउन मिल्छ, यो पारी यताबाट नै आउन मिल्छ होइन।
मलपोखरी खाल्टोमा।
टक्क यो रातो रातो उसमा आएर तपाईँले दाइकोमा खाइदिनु होला।
ठेला
पेजमा त यस्तै बनाएकै हुन्छ।
ल है, दाजुकोमा आएर खाइदिने। हाम्रो दाजु एकदमै बोल्न पनि बिचरा सक्नुहुन्न यार। तपाईँको बोली अहिले राम्रोसँग सानोदेखि यस्तै हो,
पहिल्यैदेखि।
यस्तै है, हल्का बोल्ने, थोरै बोल्ने, सुन्नु त सबै सुन्नुहुन्छ होइन?
हजुर हजुर हजुर। सुन्थेँ।
सुन्नुहुन्छ, बोल्नको लागि गाह्रो किन?
पहिले कति 14-15 वर्षमा बोकी नफुटेको कि।
ए सानैमा है।
हजुर
ल दाजुलाई यदि कसैले सहायता गर्न चाहनुहुन्छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ।
हजुर।
ए काभ्रे
काभ्रे कुन ठाउँ?
कोसीपारी।
कोसीपारी।
रोसीपारी,
कोसीपारी कुन ठाउँ?
कोसीपारी।
कोसीपारी
दाजु पानी दिनु त।
पलाञ्चोक।
प्लानचोक रहेछ। ल र दाजुहरूको यो
ठिकै आउनुभयो।
ए ऊतिर हो, शहीद
सबै
पलाञ्चोक,
गेटतिर हो।
किनिदिनु होला है।
पलाञ्चोक भगवती मन्दिरको छेउमा।
उहाँ बिचरा बोल्न पनि गाह्रो रहेछ। यो पसल हो उहाँको।
त्यो माथि शहीद चोक चाहिँ के भन्छ त्यसलाई?
यो पसलमा यदि कसैले सहायता सहयोग गर्न चाहनुहुन्छ भने सिधै यहाँ आएर गर्न सक्नुहुन्छ।
रोसी गाउँपालिका हो।
होइन, पलाञ्चोक
उहाँ मलाई पनि पठाउनु होला, म दिनुभयो भने तपाईँलाई ठ्याक्कै त्यही ल्याएर उहाँलाई म उहाँको दिनेछु।
के गाउँपालिका भन्छ? कमलघाट नगरपालिका कि गाउँपालिका? नगरपालिका हो, गाउँपालिका।
ल पसल यस्तो छ, सानो एउटा ऊ छ, रातो रातो ऊ हेर्नुहोस्, हाम्रो साथीहरूले यहाँ खाइदिनु भयो।
एउटा त रविले सोध्नु अरे, रविले किन यस्तो भन्यो भनेर। चापागाईँलाई
ल दाजुको चाहिँ यस्तो छ, सिम्पल मान्छे,
मेरो डिस्प्ले गयो कि दाइ यार, यो घडी कसरी बनाउने यार?
खै
यो न्यु रोड जानुपर्छ यो त।
अन्त साधारण दाइ हुनुहुन्छ। तपाईँहरूले सहायता सहयोग गरिदिनुहोस् है उहाँलाई बिचरा। ल साथीहरू, यहाँ चाहिँ यी पुरै यो येल्लो र सेतो गाडी चाहिँ धुस नै भएर बसेर छ यो एरिया। हेर्नु त यहीँ यस्तो रहेछ है। यहाँ चाहिँ मल पोखरीको चारैतिर यस्तो छ है। ल साथीहरू, यो चाहिँ पहिलाको एकदमै भाइरल, यहाँ मान्छेहरू पुरा टिकटक बनाउन आउँथे। पुरै हिलोमाथि यहाँ चाहिँ दलदले थियो। तपाईँहरूले पहिलाको एरिया, अनि पछि यो बन्द गर्यो होइन। यस्तोमा चाहिँ मानिसहरू आएर चाहिँ टिकटक बनाउने गर्थे। ल पहिलाको एकताको चाहिँ यो भाइरल ठाउँ हो। यो एरिया त पुरै मानिसहरू चाहिँ आएर टिकटक बनाउने गर्थे एकदमै लचक लचक।
लचक लचक जाने होइन। अहिले त कुद्छ होला यार यहाँ त।
हाम्रो सुमनजीले चाहिँ अहिले यहाँ जानु त लचक लचक गर्नलाई तपाईँलाई सर्टै भाँसिन्छ होला यार।
कहाँ म सक्छु त?
अब यस्तो यो एरिया पुरै चाहिँ मान्छेहरूले चाहिँ आएर यहाँ चाहिँ दलदलेमा मान्छे कता यहीँबाट छिर्थ्यो सर? यहाँबाट छिर्थ्यो, यहाँबाट छिर्थ्यो होला उताबाट होइन। अहिले पनि मान्छेले घाँस काट्छन् नि यहाँ हो।
हो र
अनि यहाँ त अस्ति आगो लगाएको थिएँ।
है।
ल एरिया चाहिँ यो भाइरल एरिया थियो पहिला एक समयमा, अहिले सुनसान छ, माछा मार्छन् अहिले चाहिँ। यस्तो गजबको पानी हेर्न सक्नुहुन्छ। बिहानको के अरे बेलुकाको, बिहान भन्न आउँछ, बेलुकाको पानी के आएको छ स्पेसल यो अङ्गुर, कालो अङ्गुर।
अङ्गुर
यो कहाँबाट आउँछ नानी कालो अङ्गुर?
त यसपालि भाउ नै नगर्दै है कालो अङ्गुरको।
म्याउ वा फलफुल चियापत्तीमा गोल्डेन चिया।
राम्रै रहेछ है तापि त।
के हो यो? के गर्ने यसमा? ओहो,
दादा सानै आउँदो रहेछ है, ठुलो देखाउँदै नि।
अनि नजिकबाट देखाएको चाहिँ ठुलो हुँदैन त, टाढाबाट सानो हुन्छ।
मोबाइलमा हेर्दा चाहिँ
ए मोबाइलबाट देखाउनु त ठुलो यो गोल्ड टी।
राम्रै रहेछ है तापि है, सानो भए पनि
बाक्लो रहेछ।
बाक्लै
बाक्लै छ, राम्रै रहेछ।
भाइले हेरेको छैन?
ए राम्रो, मैले हालेँ नि।
ल बाक्लै बोल्ने रहेछ
ए त्यसो भए त यो हामीले लगेर हिँड्छ।
यो।
तपाईँको कुन गयो?
हामीले 1 केजीको लग्यो।
1 केजीको लैजाउँ।
खै देखाउ त, झिक त कति छ?
1 केजीमा चाहिँ कचौरै के छ बाक्लो खालको।
एक केजी।
ल ल झिक न त।
यो किन झिक्ने नजिकमा?
यो त एउटै छ हजुर कि।
अलिकति चलाउने नि, आमा लगिदिनु घरमा।
त्यो उस गर्ने, आधी फोर्ने, पुरै नच्यात्ने क्या, आधी मात्रै फोर्ने, त्यो जे होस् रबरले बाँध्न मिल्ने।
आधी लाग्ने। ल पानीको क्या दामी आजको पानी, रातको समयको रमाइलो एकदमै। वाह, नेपालमा पानी। वा
के भयो
के खेलेको यस्तो तिमीहरूले?
चेट छोड्नु भयो चल्दैछ भने पाएन।
कसले जित्छ? कसले जितिरहेछ अहिले?
थाहा पाएन। म त नु हो क्या।
ल गाइजहरू, पानी चाहिँ ठुलो पर्यो आज।
म अझै भन्छु ल भयो।
हाम्रो तपाईँतिर कस्तो पर्यो? हाम्रो चाहिँ अलिक ठुलै परेको थियो। जोस काठमाडौँको सबै फोहोरहरू चाहिँ माथिको आकाशतिरको धुलो धुवाँ चाहिँ बगाएको छ। भोलि अलि सफा हुनुपर्छ, डाँडातिर हिउँ पर्छ कि यति ठुलो चाहिँ पर्दैन होला, किनकि त्यही पानीहरू जम्ने नै हो होइन। अब माथि डाँडातिर चाहिँ पक्कै नै हिउँहरू जम्ने सम्भावना अलिक बढी नै देखिएको छ। रातको 10 बजिसकेको छ, अब चाहिँ सुत्ने समय भएको छ। अब एडिट गरेर म केही क्षणमा सुत्नेछु। Thank you so much guys.